थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म घाँगुर नाचको उत्पत्ति, आस्था, प्रकृति र जीवनको कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु कार्यक्रम पाइला पाइलामा। प्राचीन समयको एक दर्दनाक अध्याय, ईशापूर्व करिब २०० वर्षतिरको कुरा हो। पृथ्वीमा भयंकर खडेरी पर्यो, आकाशले वर्षा गर्न बिर्सियो, नदी नाला सुक्दै गए, अन्न उब्जेन। त्यसैसँग रोग फैलियो, भोकमरी बढ्यो र एकपछि अर्को गर्दै असंख्य मानिसहरूको ज्यान गयो। गाउँहरू उजाडिन थाल्यो, जीवन नै निराशामा डुब्यो। यस्तो विकराल अवस्थामा मानिसहरूले अन्तिम आशाको रूपमा आस्था र पूजा रोजे। उनीहरूले रजस्वला नभएका दुई निष्कलङ्क कन्यालाई साक्षात् देवीको रूपमा परिकल्पना गरे र इष्टदेवताहरूलाई पुकार्दै नाचगानसहित प्रार्थना गर्न थाले। उनीहरूको एउटै कामना थियो, खडेरी र रोग सधैँको लागि अन्त्य होस्। यसै आस्था र गुहारबाट जन्मियो घाँगुर नाच। घा अर्थात् खडेरी र रोग र घुर अर्थात् कहिल्यै नफर्कियोस् भन्ने कामना। यसरी घाँगुर शब्द आफैमा दुःखमाथि विजयको प्रार्थना थियो। समय बित्दै जाँदा यो नाच मगरात राज्यको टोल टोल र बस्ती बस्तीमा फैलियो। दशौँ शताब्दीभन्दा अघिदेखि नै यसको ठूलो चर्चा हुन थाल्यो। त्यो बेला मगरातवासीका लागि घाँगुर नाच केवल संस्कार मात्र जीवन जोगाउने मन्त्र बनिसकेको थियो। तर समयको परिवर्तनसँगै मगरात राज्यहरू कमजोर हुँदै गए, शक्ति सत्ताको प्रभाव बढ्दै गयो। घाँगुर नाचमा पनि परिमार्जन र थपघट हुँदै गयो र अन्तत यसको मूल स्वरूप क्रमशः हराउँदै गयो। यद्यपि यसको केही अवशेष आज पनि जीवित छन्। घाँगुर नाचको प्रारम्भ अत्यन्त पवित्र हुन्छ। नाच सुरु गर्नअघि मगरहरूको इष्टदेव हिमचुली, देवचुली र बरैचुलीका देवताहरूलाई पुकारिन्छ। साथै चन्द्र, सूर्य र धरती मातालाई पनि आह्वान गरिन्छ। हिमचुलीको देवता आइला, बरैचुलीको देवता आइला, देवचुलीको देवता आइला, तिनै चुलीको देवता आइला, चुली चुलीको देवता आइला, चन्द्र सूर्य देवता आइला, धरती माताको देवता आइला। यी मन्त्रहरू उच्चारण गरिसकेपछि घाँगुर आँखा चिम्म हुन्छ, अर्थात् आध्यात्मिक शक्तिले भरिन्छ। त्यसैसँग चण्डी पूजा गरिन्छ, जसलाई ढुट भाषामा चन अर्थात् उज्यालो, चम्किलो प्रकाश र डी पानीको रूपमा बुझिन्छ, अर्थात् प्रकाश र पानीको कामनासहित गरिने पूजा। त्यसपछि घाँगुर बसेर झुल्छ र उठ्न लाग्दा गीत गाइन्छ। बसी नाच, उठी नाच, कम्मर मर्काउ, कुमै ढल्काउ, सिरै लर्काउ, हातै खेलाउ, सो मारेला। यसपछि घाँगुर उठ्छ, तर आँखा चिम्म भएकाले उसले भुइँ हेर्दा पनि अँध्यारो देख्छ। यो प्रतीक हो अज्ञान र पीडाको। त्यसपछि चोखो पानीले धरतीमाता, चन्द्र र सूर्यलाई पूजा गरिन्छ, पूर्णिमाको रात झैँ पवित्र भावनासहित। अब नाचको अर्को महत्त्वपूर्ण चरण सुरु हुन्छ, माया र पिरतीको बाँधन। देवताको साँच्चीको प्रेम गाँसिन्छ। हिमचुली देवता आइला, आजको दिन माया र पिरती बाँधिएला। बरेचुली देवता आइला, आजको दिन माया र पिरती बाँधिएला। देवचुली देवता आइला, आजको दिन माया र पिरती बाँधिएला। यसपछि बिरी, चमेली, दुबो, फुलपाती, आगोसारी, घाटोसारी र जगेश्वरी फुलहरू टिपी माला गाँसिन्छ र घाँगुरलाई पहिरिन्छ। दुबो सारी फुलै टिपी गादी ल्याऊ, पाती सारी फुलै टिपी गादी ल्याऊ, आगो सारी फुलै टिपी गादी ल्याऊ, गादीमा गादी ल्याऊ, होरे भैया मालिनीज्यू। सबै फुलहरू घाँगुरको शिरमा चढाइन्छ, श्रद्धा र सौन्दर्यको प्रतीकका रूपमा। अब नाच अन्त्यतिर पुग्छ, तब देवताहरूलाई बिदा गरिन्छ। चैत वैशाखको घाम झैँ तातो समयको उल्लेख गर्दै गीत गाइन्छ। चैत मास वैशाखी महिना बडो होला घाम, त्यसपछि देवताहरूलाई यसरी बिदा गरिन्छ। हिमचुलीको देवता जाइला, आजदेखि माया र पिरती छुट्टिएला। यसरी सबै देवताहरूलाई उनीहरूको आफ्नै स्थानमा फर्काइन्छ। अन्तिम चरणमा चण्डी र देउराली पूजा गरिन्छ। चोखो पानीले सफा गरेर फूल अक्षता दुबो चढाउँदै तीनचोटि घुमिन्छ। त्यसपछि नागको थानमा गई गाईको गोबरले पोती गाईको दुध, लावा र खावा चढाइन्छ। लावा खावा दुधै धारादेव पुनः चण्डी थानमा फर्केर जमघार खेलाइन्छ। हातबाट काखी, काखीबाट कुम र कुमबाट शिर र फेरि तल झार्दै एक लयात्मक गतिमा अन्तत के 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 भयो, के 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 भयो भन्दै मण्डलमा सुनपङ्खी कुखुरीलाई छोडे झैँ सबै पीडा दुःखलाई विदा गर्दै घाँगुर नाचको समापन हुन्छ। यसरी घाँगुर नाच केवल नृत्य मात्र होइन, यो खडेरी, रोग, पीडामाथि विजय प्राप्त गर्ने सामूहिक विश्वास, प्रकृतिप्रतिको श्रद्धा, प्रेमको अभिव्यक्ति र मगर समुदायको गहिरो सांस्कृतिक पहिचान हो।
मलाई निकाल्नु ल, ल निकाल्नु।
इतिहास मार्गदर्शक वर्तमान, जिउने कला भविष्य। आशावादी हरेक पाइलामा, हरेक कथा हामी खोज्छौँ। वास्तविकता कार्यक्रम पाइला पाइलामा। हरेक क्षण हरेक पल